नमस्कार, म डाक्टर गगन अधिकारी हाल धादिङ अस्पतालमा निमित्त अस्पताल निर्देशकको रूपमा कार्यरत छु। हाल हामीले अस्पतालबाट निःशुल्क डायलाइसिस सेवा दिइरहेका छौँ र पछिल्लो समयमा हामीले चाहिँ 2 सिफ्ट डायलाइसिस चलाइरहेका थियौँ भने अहिले हामीले फागुन 1 गतेबाट चाहिँ 3 सिफ्ट डायलाइसिस चलाउन सुरु गरेका छौँ। 3 सिफ्ट डायलाइसिस भन्नाले चाहिँ अब हाम्रो पहिलो सिफ्ट चाहिँ डायलाइसिसको पहिलो सिफ्ट बिहान 7 बजेदेखि 12 बजेसम्म हुन्छ, दोस्रो सिफ्ट चाहिँ 12 बजेदेखि 5 बजेसम्म हुन्छ भने तेस्रो सिफ्ट चाहिँ बेलुकाको 5 बजेबाट रातिको 10 बजेसम्म हुन्छ। र यसरी हामीले 3 सिफ्ट डायलाइसिस चलाइरहँदाखेरि चाहिँ यो फागुन महिनाबाट हामीले थप 3 जना बिरामीलाई चाहिँ डायलाइसिस सेवा दिन सक्षम भएका छौँ। हाम्रो डायलाइसिसको मेसिनको अवस्थाको कुरा गर्ने भने 5वटा मेसिन छ, 5वटामा 3वटा चाहिँ सुचारू अवस्थामा छ भने 2वटा मर्मतमा रहेको अवस्था छ र थप एउटा मेसिन अझै मर्मत भएको खण्डमा हामी यही हप्तामा नै अझै 3वटा जति बिरामी थप गरेर टोटल 6वटा बिरामी थप गर्न सक्छौँ। र अहिलेको अवस्थामा भन्ने हो भने अघिल्लो महिना हामीले करिब 19 जनालाई डायलाइसिस सेवा दिइरहेका थियौँ भने आजको मितिबाट हप्तैपछि हामीले 22 जनालाई चाहिँ डायलाइसिस सेवा दिन सक्षम भएका छौँ। र यसरी डायलाइसिसको सिफ्ट थप्नाले चाहिँ अब हामीले थप बिरामीहरूलाई सेवा दिन सक्छौँ भनेर जानकारी गराउन चाहन्छु। अहिले हामीसँग डायलाइसिस सेवा दिनलाई चाहिँ अब हाम्रो इन्टरनल मेडिसिनको 2 जना चिकित्सक हुनुहुन्छ, डायलाइसिस ट्रेन्ड मेडिकल अफिसर 2 जना हुनुहुन्छ भने डायलाइसिस विभागमै कार्यरत स्टाफ नर्सहरू 4 जना हुनुहुन्छ। र हामीले चाहिँ डायलाइसिस सेवाको लागि भनेर अनकल व्यवस्था गरेका छौँ। उहाँहरू चिकित्सकहरू अनकलमै बस्नुहुन्छ र नर्सिङ स्टाफहरूले चाहिँ उहाँहरूले 3 सिफ्ट सञ्चालन गरे बापत हामी अस्पतालको कोषबाट, अस्पताल व्यवस्थापन समितिको कोषबाट उहाँहरूलाई थप सुविधा दिने भन्ने हिसाबले हामीले तयारी गरेका छौँ।